जाहेरीका नाममा अतिवादमा अगाडि बढाउनु हुँदैन। मानव पल शाह दोषी रहेछन् भने सजायको भागीदार हुन्छन् नि। अब हिजो एक ठाउँमा, आज चितवनमा, भोलि नेपालगञ्जमा गर्दै गर्दै 77 जिल्लामा जाहेरी मात्रै पुर्याउने अनि त्यसलाई पुष्टि गर्ने प्रमाण र दशी प्रमाण चाहिँ राज्यलाई बुझाउने बेलामा चाहिँ छोरी जिम्मा लगाउन हिँड्ने त्यो परिवारमाथि प्रश्न छ के? गाउँमा भूतले तर्छायो भने यस्तो हरेक चोक चोकका कुराहरू उठाइएको छ, तर त्यसलाई पुष्टि गर्ने वस्तुनिष्ठ आधार आजसम्म केही देखाइँदैन। आज जाहेरी बोकेर हिँड्न सक्ने मान्छेले आजभन्दा 6 महिना 1 वर्ष अगाडि जाहेरी लिएर हिँड्न नसक्नुको आधार र कारण पेश गर्न सक्दैनन्। र यिनै पीडित भन्ने व्यक्तिले आज कोही मिडियामा चाहिँ मलाई चाहिँ करणी गरेको भनेको छ भने कोही मिडियामा मेरो मिल्ने साथी हो भनेको छ, कोही मिडियामा कसैले खुट्टा तान्न सक्छन् गतिला मान्छेको यसतर्फ सचेत हुनु भनेको छ। महिलाको यौनाङ्ग परीक्षण गर्ने, त्यहाँ पुरुष वीर्य फेला पर्छ पर्दैन हेर्ने, महिलाको चाहिँ यौनाङ्ग परीक्षण गर्ने र पुरुषको पनि शरीर परीक्षण गर्ने र ती महिला र पुरुषको चाहिँ त्यहाँ सहवास भएको छ कि छैन भन्ने कुराको प्रमाणिक आधार चाहिँ सङ्कलन गरिन्थ्यो। यी कुरालाई चाहिँ बन्देज गराइयो यदि यो घटना घटेको हो भने, नघटेको हो भने यी कुरालाई चाहिँ देखाउँदाखेरि त वास्तविक पत्ता लाग्दैन भनेर धेरै समय अगाडिको काल्पनिक वारदात खडा गरिएको भन्ने अवस्था हुन्छ। त्यसैले अब प्रहरी प्रशासनले त्यसमा गर्नुपर्ने के हुन्छ भने यी र यससँग सम्बन्धित कुनै पनि इभिडेन्स अहिले तत्काल प्राप्त हुने अवस्था छैन। तथापि प्रहरी प्रशासनले महिलाको चाहिँ यौनाङ्गमा चाहिँ करणीका सङ्केत चिन्ह देखिन्छ कि देखिँदैन परीक्षण त गरेको छ, तर 11 महिना अगाडिको परीक्षण आज रिपोर्ट आउला भन्ने देखिँदैन। म एउटा जिम्मेवार कानुन व्यवसायमाथि त यस्ता प्रश्न राखिन्छन् भने कतै त्यो पल शाहमाथि पनि गर्दै नगरेको करणीको अभियोग लागेको त होइन, प्रश्न त उठ्छ नि। वास्तविक के हो, पल शाहले आफ्नो बयान गर्ने अधिकार छ, उसलाई बयान गर्ने कुरामा प्रहरी प्रशासनको दमनका कारण मैले चाहिँ यस्तो बयान गर्नु परेको भनेर भोलि अदालतमा बोल्यो भने त्यसको जवाबदेही त आजको प्रहरी प्रशासन हुन्छ फेरि। त्यसो भएकाले मैले तपाईँकै मिडिया मार्फत सरकारी वकिललाई के अनुनय गर्छु भन्दा, के अनुरोध गर्छु भन्दा, यो बयान लिने कार्य प्रहरी प्रशासनको भए पनि चाहिँ मौकामा बयान गर्दाखेरि सरकारी वकिल कार्यालयमा गर्ने हो, सरकारी वकिलले लिने हो बयान। यदि यी अडियो भिडियो र बोलेका कुरालाई प्रमाणमा नलिने हो नि त त्यो पल शाह भन्ने भाइलाई आजै छोड्नुपर्छ, किनभने बोलिएका कुरादेखि बाहेक अब यहाँ केही पनि छैन। इभिडेन्सका रूपमा यी युट्युबमा बोलिएका भिडियोहरू र आफै रेकर्ड गरेका कल रेकर्डहरू र अडियो कलहरूदेखि बाहेक, अर्थात् द्वितीय माध्यमको दुरुपयोग गरेर सङ्कलन गरिएका प्रमाणदेखि बाहेक कुनै पनि प्रमाणहरू आज छैनन्। यहाँ प्रश्न उठ्छ नि, रवि लामिछाने किन थुनिया थिए भनेर। मर्ने बेला कुनै कुरा लेखेर बोलेर मरेका थिए नि कोही व्यक्ति। कतिपय व्यक्तिहरूले मर्ने बेलामा चाहिँ म्यासेजमा भनेर मरेका हुन्छन्, त्यस्ता कुरालाई मृत्युकालीन घोषणा भनेर पनि प्रमाणमा लिइन्छ। त्यसो भएकाले यी सम्पूर्ण अडियो भिडियोहरू प्रमाण हुन्छन्, तर त्यसको प्रामाणिक महत्त्व र आधार कुन हुन्छ भन्ने कुरा चाहिँ ती प्रमाणको विश्लेषणको हाम्रो एउटा चाहिँ प्रमाण ऐन 2031 छ।
मेरो अनलाइन टिभी, देशको मुहार। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। आज हामी अभिनेता पल शाहको जुन आत्मसमर्पण छ त्यसपछि विकसित घटनाक्रम र अब कानुनी पाटाहरू के छन् भन्ने सन्दर्भमा अधिवक्ता यज्ञमणि न्यौपानेसँग कुराकानी गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यज्ञमणि सर, स्वागत छ।
धन्यवाद।
हजुर, अब यो विषयले कसरी अगाडि कुन मोड लिन्छ, के हुन्छ?
पल शाह आफू उपस्थित भएर अनुसन्धानको पाटोलाई सघाउनका लागि गइसके पश्चात यो नितान्त कानुनी विषयभित्र प्रवेश गर्यो। अब पल शाहको एउटा के दायित्व हुन्छ भने यो अनुसन्धानको क्रममा अनुसन्धान अभियोजन पक्षलाई सहयोग गरेर आफू निर्दोष छु भन्ने प्रमाणहरू पेश गर्ने र बयान गर्ने कुरा सुरु हुन्छ। अदालतले 7 दिनको समय थपेको भनेको 7 दिन हिरासतमा राख्नका लागि होइन, 7 दिनभित्र प्रहरी प्रशासनले गर्ने दायित्व छ। प्रहरी प्रशासनले त्यो समयमा पल शाहको बयान लिनुपर्छ सरकारी वकिल कार्यालय मार्फत, अर्थात् त्यसलाई मौकाको बयान भनिन्छ। पीडित भनिएकी नाबालिकालाई उसको संरक्षक राखेर चाहिँ वास्तविक घटना के भएको हो भन्ने कुराको चाहिँ शनाखत गराइन्छ, त्यसलाई मौका कागज गराइन्छ। त्यसै गरी जहाँ वारदात भयो भनिएको छ, जहाँ घटना घट्यो भनिएको छ, त्यो ठाउँमा घटना भएको स्थानमा चाहिँ घटनास्थल प्रकृति मुचुल्का खडा गरिन्छ। जुन प्रकृति मुचुल्का तत्समयको भए छुट्टै प्रकृतिका हुन्थे, तर अहिले ती इभिडेन्सहरू नभए तापनि जहाँ घटना भएको भनिएको हो त्यो घटनास्थल प्रकृति मुचुल्का तयार गरिन्छ र त्यो मुचुल्कामा त्यो घटना भएको घरमा बस्ने व्यक्तिहरूलाई शनाखत गराइन्छ र त्यो घटना घटेको हो कि होइन भन्ने कुरा त्यो घर जसको हो र त्यहाँ जो जो संलग्न थिए त्यस दिन त्यो घटना भएको होइन भन्ने सन्दर्भमा समेत यो 7 दिनभित्र चाहिँ प्रहरी प्रशासनले अनुसन्धान अधिकृतले यी कुरा प्रमाणहरू सङ्कलन गर्ने दायित्व रहन्छ।
भनेपछि 7 दिनमै यो विषय टुङ्गिन्छ भन्ने छैन।
7 दिनभित्र यी प्रमाणहरू सङ्कलन गरिसके पश्चात पनि अरू प्रमाणहरू सङ्कलनको प्रक्रिया अगाडि बढ्छ, तर यिनै प्रमाणहरू सङ्कलन गर्ने क्रममा पनि यी समय लम्बिन सक्छ। र यति मात्रै होइन, यससँग सम्बन्धित अरू चस्मदित गवाहका व्यक्तिहरूलाई मौकामा बोलाएर कागज गराउने, बयान गराउने र जाहेरी दरखास्त बमोजिमको कार्य भएको हो कि होइन भन्ने कुराको निष्कर्षमा पुग्नका लागि चाहिँ प्रहरी प्रशासनले अनुसन्धान अधिकृतले काम अगाडि बढाउँछ। त्यसका अलावा ती नाबालिकाको शरीर परीक्षण गरिएको छ तत्कालै, त्यसको सन्दर्भमा आउने रिपोर्टको परीक्षण र त्यसका आधारमा सरकारी वकिलले दिएका चाहिँ निर्देशनलाई पालना गर्दै प्रहरीले आफ्नो ड्युटी अगाडि बढाउँछ।
यो शारीरिक परीक्षण भने चाहिँ के हुन्छ कानुनी भाषामा?
हामी कुनै पनि मुद्दाको निराकरण गर्नका लागि विज्ञान र प्रविधिका कुरालाई मूलभूत रूपमा प्रमाण मान्छौँ कि जुन जुन कुरामा विज्ञान प्रविधिले चाहिँ प्रमाणिक महत्त्व राख्छ त्यस्ता कुराहरूमा परीक्षण गरिन्छ। त्यसैले यहाँभन्दा अगाडिका कैयौँ भिडियोहरूमा मैले के भनेको थिएँ भने जो पीडित भनिएकी नाबालिका छन् यिनलाई त पीडित चाहिँ अपराध गरियो भनिएको समयमा यदि अपराध भएको हो भने तत्समयमै इभिडेन्स सङ्कलन गर्नु पर्थ्यो भनिराखेको छु। यसको अर्थ शरीर परीक्षण भनेको के हो र बरामती मुचुल्का, घटनास्थल प्रकृति मुचुल्का भनेको के हो भन्दा यसलाई एउटा सिङ्गो रूपमा हेर्नुपर्छ। करणी लिनु दिनु भएको हो कि होइन भन्ने कुराको प्रामाणिक आधार कोही व्यक्तिको सामान्य बोली र लवज होइन, यी सेकेन्डरी प्रमाणहरू हुन्। प्रारम्भिक प्रमाण के हुन्छ भने त्यहाँ करणीका चिन्ह र सङ्केत देखिनका लागि घटनास्थलमा देखिएका कुनै तन्दा, सिरक र त्यसमा प्रयोग भएका कुनै चाहिँ अरू सामग्रीहरू थिए, त्यहाँ कुनै अस्थायी साधनहरू प्रयोग भएका थिए भने त्यस्ता साधनहरू र त्यो कहाँ फ्याँकिएको थियो भने ती साधनहरू पनि उठाएर प्रहरीले परीक्षण गरेर वास्तविक तथ्यमा पुग्थ्यो। या महिलाको यौनाङ्ग परीक्षण गर्ने, त्यहाँ पुरुष वीर्य फेला पर्छ पर्दैन हेर्ने, महिलाको चाहिँ यौनाङ्ग परीक्षण गर्ने र पुरुषको पनि शरीर परीक्षण गर्ने र ती महिला र पुरुषको चाहिँ त्यहाँ सहवास भएको छ कि छैन भन्ने कुराको प्रमाणिक आधार चाहिँ सङ्कलन गरिन्थ्यो। यी कुरालाई चाहिँ बन्देज गराइयो यदि यो घटना घटेको हो भने, नघटेको हो भने यी कुरालाई चाहिँ देखाउँदाखेरि त वास्तविक पत्ता लाग्दैन भनेर धेरै समय अगाडिको काल्पनिक वारदात खडा गरिएको भन्ने अवस्था हुन्छ। त्यसैले अब प्रहरी प्रशासनले त्यसमा गर्नुपर्ने के हुन्छ भने यी र यससँग सम्बन्धित कुनै पनि इभिडेन्स अहिले तत्काल प्राप्त हुने अवस्था छैन। तथापि प्रहरी प्रशासनले महिलाको चाहिँ यौनाङ्गमा चाहिँ करणीका सङ्केत चिन्ह देखिन्छ कि देखिँदैन परीक्षण त गरेको छ, तर 11 महिना अगाडिको परीक्षण आज रिपोर्ट आउला भन्ने देखिँदैन। त्यसमा जन्म हाइमन रेप्चरको अवस्था छ छैन भन्ने सम्बन्धको कुरासम्म देखिएला। हाइमन रेप्चर भनेको साइकल चढ्दादेखि लिएर एक्सर्साइज गर्दादेखि लिएर अरू विविध कारणले पनि चाहिँ हाइमन रेप्चर हुन सक्छ भन्ने विधि विज्ञान प्रयोगशालाले पटक पटक चाहिँ विधि विज्ञानबाट चाहिँ यी कुरा आइराखेका छन्। त्यसैले अब यो मुद्दामा चाहिँ सङ्कलन हुने प्रमाणहरू यी र यससँग सम्बन्धित प्रमाणहरू खोज्ने अवस्था त रहन्छ, तर मलाई लाग्छ यस्ता कुनै पनि प्रमाणहरू फेला पर्ने अवस्था अहिले छैन। त्यसैले अब मूलभूत यो विषयको निराकरण गर्ने एउटै मात्रै प्रमाण के हो भन्दाखेरि वारदात भनिएको दिन चाहिँ यी पल शाह र यी पीडित चाहिँ त्यो प्रदीप थापा भन्ने व्यक्तिको घरमा बसेका हुन् होइनन्, बसेका हुन् भने यिनीहरू दुईजनालाई त्यो एउटै घर कोठामा बस्ने वातावरण सिर्जना कसले गरिदियो? यदि यी नाबालक केटी छोरीलाई चाहिँ त्यसरी सँगै बस्ने वातावरण बनाइदिएको कोही व्यक्ति छ भने ऊ पनि मतियारको अवस्थामा पर्ने कि नपर्ने र होइन भने त्यो वारदात स्थापित नभएका आधारमा सरकारी वकिल कार्यालय मार्फत मुद्दा नचल्ने पनि कारवाही गर्न सकिने अवस्था रहन्छ।
भनेपछि त तपाईँले भनेअनुसार अब यो जुन घटना घटित भएको तत्कालै चाहिँ यो प्रमाण सङ्कलनको कुराहरू नभएको कारणले हाम्रो अब प्रहरीको अनुसन्धानले भनौँ या हामीसँग उपलब्ध प्रविधिको कुराहरूले गर्दा यो अब घटना त घटित भयो भनेर भनिएको छ हैन जाहेरीमा, तर त्यो चाहिँ अब फेरि प्रमाण सङ्कलन चाहिँ निकै चुनौतीपूर्ण छ।
जाहेर होइन, घट्यो कसरी भन्ने कि अदालत
हाम्रो नेपालमा त्यो प्रविधि छैन जसले चाहिँ लामो समय अगाडि घटित घटनालाई पनि त्यो जुन तपाईँले भन्नुभयो नि
होइन, त्यो कहीँ पनि हुँदैन। हेर्नुहोस्, इभिडेन्सहरूलाई त जस्ताको तस्तै उठाउने हुन्छ नि त तुरुन्तै।
तुरुन्तै।
अब लामो समय पछाडि यहाँ त के गरिन्छ भने अब मुद्दाको अनुसन्धानको क्रममा कतिपय अप्ठ्यारो नलागिकन भन्नुपर्ने अवस्था पनि हुन्छन्। जे विषयसँग सम्बन्धित मुद्दा हो त्यही विषयका इभिडेन्सहरू खडा गर्दाखेरि त के गरिन्छ भन्दा यदि करणीका सङ्केत र चिन्हहरू छन् कि छैनन् भन्नका लागि त महिलाले लगाएको भित्री वस्त्र र पुरुषले लगाएको भित्री वस्त्रसम्म हामी परीक्षणका लागि पठाउँथ्यौँ। त्यो समय त घड्किसक्यो। त्यही भएर त म भनिरहेको छु, यदि यो घटना घटेको हो भने कसका कारणले दसी प्रमाण लुकाइयो, त्यो व्यक्ति सजायको भागीदार हुने कि नहुने? यदि घटनै नभएको हो भने त काल्पनिक वारदात बनाइएको हो भने यस्ता विषयमा कोही व्यक्तिलाई थुनामा राख्न मिल्ने कि नमिल्ने भन्दाखेरि त अनुसन्धानको दायरामा अहिले राख्न त सक्यो, तर भोलि यस्ता कुराले प्रमाण पुष्टि हुन सक्ने अवस्था हुँदैन। अहिले त मिडियामा देखिएका अवस्था जम्मा जम्मी के छ भन्दा पीडित भन्ने नाबालिकाले भनिदिया छ भनेको छ, पीडितका बाबुले अहिले जाहेरी हाल्दै ठाउँ ठाउँ हिँडिराख्नु भएको छ। वारदात क्रम भन्ने हो भने चाहिँ गाउँमा भूतले तर्छायो भने यस्तो हरेक चोक चोकका कुराहरू उठाइएको छ, तर त्यसलाई पुष्टि गर्ने वस्तुनिष्ठ आधार आजसम्म केही देखाइँदैन। आज जाहेरी बोकेर हिँड्न सक्ने मान्छेले आजभन्दा 6 महिना 1 वर्ष अगाडि जाहेरी लिएर हिँड्न नसक्नुको आधार र कारण पेश गर्न सक्दैनन्। र यिनै पीडित भन्ने व्यक्तिले आज कोही मिडियामा चाहिँ मलाई चाहिँ करणी गरेको भनेको छ भने कोही मिडियामा मेरो मिल्ने साथी हो भनेको छ, कोही मिडियामा कसैले खुट्टा तान्न सक्छन् गतिला मान्छेको यसतर्फ सचेत हुनु भनेको छ। त्यसो भएकाले यसलाई प्रमाण सङ्कलन गर्न प्रहरी र प्रशासनलाई चुनौतीपूर्ण छ। प्रहरी प्रशासनलाई प्रमाण सङ्कलन गर्ने भनेको प्रहरी प्रशासनले बनाउने होइन कि यहाँ दुर्गेश थापा लगायतले जस्तो बनाउने होइन, साँच्चै घटना घटेको हो कि होइन भन्ने कुरा दसी र प्रमाण नभइकन भोलि अदालतले कोही पनि व्यक्तिलाई दोषी करार गर्न सक्दैन। त्यसैले अब जेसुकै भए पनि 25 दिनसम्म राज्यले के छ भने अनुसन्धानको दायरामा प्रतिवादीलाई राख्ने अवस्था रहन्छ। त्यसैले यो 7 दिनको समय जे दिएको छ, यो समयमा प्रहरी प्रशासनको के प्रगति हुन्छ, कतिको इभिडेन्सहरू सङ्कलन हुन्छ, त्यसका आधारमा फेरि समय माग गर्न सक्छ प्रहरी प्रशासनले। अदालतले यतिखेर सङ्कलन गरिएका मागका आधारमा चित्त बुझ्दो भयो भने अनि म्याद थप गर्दै जाने हो। त्यसैले एकैचोटि 25 दिनसम्म पुरै थुनामा बस्नुपर्छ भन्ने होइन।
अब अर्को पक्ष चाहिँ के छ भन्दाखेरि अहिले जुन अडियोको कुराहरू छन्, भिडियोका कुराहरू छन्, कतिपय अधिवक्ताज्यूहरूले, कानुनका ज्ञाताहरूले चाहिँ यो प्रमाणको रूपमा नरहने भन्नुभएको छ। फेरि तपाईँले चाहिँ सायद मलाई लाग्छ मसँगकै कुराकानीमा यसलाई प्रमाणको रूपमा लिन सकिन्छ भन्नुभएको जस्तो पनि लागेको छ। यो कन्फ्युजनलाई पनि अलिकति क्लियर गरिदिनुहोस् न।
यस्तो छ, प्रमाण भनेको के हो भन्ने सन्दर्भमा के केलाई प्रमाणमा लिइन्छ, के केलाई लिइँदैन भन्ने कुरा एउटा के विचार गर्नुपर्छ भने जुनसुकै चिज पनि प्रमाण हुन्छ। मैले भने नि, वारदातमा संलग्न तन्दा, वारदातमा संलग्न सिरानी, वारदातमा चाहिँ लगाएका लुगा र वारदात अगाडि वारदात पछाडि बोलिएका चाहिँ श्रव्य दृश्य भिडियो होइन, अथवा कोही व्यक्तिले चस्मादित गवाह भन्छ, कसैले देखेर सुनेर आवाजले इन्द्रियले थाहा पाएको कुरा बताइदियो भने यी यस्ता कुरालाई डाइरेक्ट इभिडेन्स भन्छ। अब अप्रत्यक्ष रूपमा थाहा पाएका कसैले भनिदिएका कुराहरू कहीँबाट सुनेका छन् भने यी इन्डाइरेक्ट इभिडेन्स हुन्छन्, जहाँ सुनि जान्ने र देखि जान्ने भन्ने हुन्छ। त्यसो भएकाले प्रमाण हुँदैन भन्ने होइन। प्रमाणिक महत्त्व भनेको प्रमाण भन्नेको अर्थ कुनै पनि कुरालाई पुष्टि गर्न सक्ने आधार या कुनै पनि कुरा होइन भन्न सकिने आधारहरू हुन्। चाहिँ भिडियोमा बोलिएका कुराहरू अर्थात् चाहिँ तपाईँको छायाङ्कन गरिएका कुराहरू ती पनि प्रमाण हुन्छन्, तर तिनीहरूलाई विधि विज्ञान प्रयोगशालाले परीक्षण गर्छ। सम्बन्धित चिजहरू वास्तविक हुनु कि होइनन् भन्ने कुरो फरेन्सिक ल्याब टेस्ट हुन्छ। जस्तो हामीले भन्यौँ नि, भिडियोमा बोलेको अडियोमा बोलेको कुरा सही हो कि होइन भन्नका लागि फरेन्सिक टेस्ट हुने हामी कहाँमा छ। त्यो टेस्टमा हामी परीक्षण गर्छौँ।
अझै यहाँ के भनिन्छ भने कुनै यस्ता चिजहरू किन प्रमाण हुन्छन् भन्नका लागि म अझै तपाईँलाई बुझाउँ भन्दा मृत्युकालीन घोषणालाई चाहिँ प्रमाणमा लिइन्छ भनिन्छ। यहाँ प्रश्न उठ्छ नि, रवि लामिछाने किन थुनिया थिए भनेर। मर्ने बेला कुनै कुरा लेखेर बोलेर मरेका थिए नि कोही व्यक्ति। कतिपय व्यक्तिहरूले मर्ने बेलामा चाहिँ म्यासेजमा भनेर मरेका हुन्छन्, त्यस्ता कुरालाई मृत्युकालीन घोषणा भनेर पनि प्रमाणमा लिइन्छ। त्यसो भएकाले यी सम्पूर्ण अडियो भिडियोहरू प्रमाण हुन्छन्, तर त्यसको प्रामाणिक महत्त्व र आधार कुन हुन्छ भन्ने कुरा चाहिँ ती प्रमाणको विश्लेषणको हाम्रो एउटा चाहिँ प्रमाण ऐन 2031 छ, त्यसको पेरिमिटरभित्र चाहिँ राखेर यी कुराहरूलाई परीक्षण गरिन्छ।
भनेपछि अब अहिले प्रहरीले जस्तो पल शाहले 6वटा अडियो क्लिप रेकर्ड जो गरेर चाहिँ उहाँले सार्वजनिक गर्नुभएको थियो आफ्नो सामाजिक सञ्जाल मार्फत, त्यो विभिन्न मिडियाले पनि त्यसलाई चाहिँ प्रस्तुत गरे अथवा पब्लिस गरे होइन, त्यसलाई प्रमाणको रूपमा लिन्छ कि लिँदैन प्रहरीले अहिले तत्कालै? अनि जस्तो जो नाबालिग हुनुहुन्छ उहाँले बोल्नुभएका यसअघिका विभिन्न भिडियोका कुराहरू तपाईँ आफैले भन्नुभयो नि, कन्फ्युजिङ कुराहरू उहाँको छ भनेर भन्नुभयो, ती कुराहरूलाई प्रशासनले भनौँ न अध्ययन गर्छ कि गर्दैन, अनुसन्धान गर्छ कि गर्दैन, त्यो के हुन्छ?
यदि यी अडियो भिडियो र बोलेका कुरालाई प्रमाणमा नलिने हो नि त त्यो पल शाह भन्ने भाइलाई आजै छोड्नुपर्छ, किनभने बोलिएका कुरादेखि बाहेक अब यहाँ केही पनि छैन। इभिडेन्सका रूपमा यी युट्युबमा बोलिएका भिडियोहरू र आफै रेकर्ड गरेका कल रेकर्डहरू र अडियो कलहरूदेखि बाहेक, अर्थात् द्वितीय माध्यमको दुरुपयोग गरेर सङ्कलन गरिएका प्रमाणदेखि बाहेक कुनै पनि प्रमाणहरू आज छैनन्। ती प्रमाण दुई खण्डमा विभक्त छन्। एक प्रकृतिका प्रमाण के छन्? पल शाहलाई जसरी भए पनि डिमोरलाइज गर्नुपर्छ, ऊ बढी नै भयो, यसलाई सक्नका लागि यी हत्कण्डा अपनाउनु पर्छ, यी यी चिज प्रयोग गर्नुपर्छ भन्ने एउटा समूहसहित पीडित भन्ने कि बहिनी प्रयोग भएको एउटा अडियो क्लिप छ। अर्को पल शाह र यी समीक्षा बीच बोलेको, उनको परिवारसँग बोलेका केही कुराहरू बाहिर सार्वजनिक भएका छन्। त्यहाँ के भनिएको छ भने मैले अरू चाहिँ प्रेम सम्बन्ध रहँदा अरू कुरा भयो होला नि, तर तिमीसँग चाहिँ सहवासबाट चाहिँ कुनै सन्तान त प्राप्ति भएको छैन नि भने पछाडि त्यहाँ सहवास पनि भएको छैन भन्ने कुराको गुन्जाइस हुन्छ। शारीरिक सम्पर्क भयो भन्ने कुरा कहीँ पनि बोलेको देखिँदैन। अरू सम्बन्ध भयो भन्नुको अर्थ चाहिँ यहाँ चाहिँ यस्तो दिमाग लगाउनु भएन कि त्यहाँ शारीरिक सम्बन्धै हो भनेर। यदि अहिले डाक्टरले परीक्षण गर्दा यी महिलाको हाइमन रेप्चर देखियो भने पनि यहाँ कतिपय कुरा के आइराखेको छ भने यी पीडित भने कि बालिका त अरूसँग लिभिङ टुगेदर पनि बसेकी थिइन् रे भन्ने पनि कुरा आएको छ। मैले यसको वास्तविक सत्य हो होइन म यसमा धेरै बोल्दिनँ, किनभने ती पीडित भन्ने कि नाबालिकाको झन् सतीत्वमाथि प्रश्न उठाउनु हुँदैन। यदि गलत रहेछ भने यो फेरि सजायको भागीदार हुन्छ। यसरी सार्वजनिक मिडियामा तिनको चरित्र हत्या गर्नु हुँदैन। तर मानव रहेछ भने त फेरि त्यो हाइमन रेप्चरको चाहिँ कारण पनि तपाईँको एक्सर्साइज हुन सक्ला, अरू साइकल चढ्दा हुन सक्लादेखि बाहेक त सहवास पनि अरू व्यक्तिको हुन सक्ला जस्तो अवस्था पनि देखियो नि। त्यसो भएकाले शङ्काको सुविधा जहिले पनि प्रतिवादीले प्राप्त गर्छ र डाइरेक्ट इभिडेन्स अर्थात् चस्मदित गवाह र त्यसमा चाहिँ मालाको रूपमा ती चाहिँ पुष्टि भएन भने कुनै पनि फौजदारी अभियोगमा सजाय हुँदैन। तर अनुसन्धानका दायरामा त्यस्तो व्यक्तिलाई यसो भन्दै गर्दा बाहिर राख्न सकिँदैन। त्यसैले अहिले पल शाह थुनामा जानु भनेको प्रक्रियामा जाने हो। उसले 25 दिनसम्म म्याक्सिमममा प्रहरी प्रशासनलाई अनुसन्धानमा सहयोग गर्नुपर्दछ। त्यस पछाडि थुनामा राख्ने कि धरौटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने भन्ने थुनछेकको बहस हुन्छ। त्यतिखेर कानुन व्यवसायको एउटा समूह हुन्छ, दुवैतर्फबाट बहस पैरवी हुन्छन्। संलग्न प्रमाणहरूबाट चाहिँ तत्काल प्राप्त प्रमाणद्वारा पल शाह दोषी देखिने अवस्था छ छैन भन्ने सन्दर्भमा विवेचना हुन्छ। यहाँभन्दा अगाडि सम्मानित सर्वोच्च अदालतसम्म पुगेका यस्तै प्रकृतिका मुद्दाहरूमा प्रतिपादन भएका नजिर सिद्धान्त, अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो ऐन कानुनको पेरिमिटरभित्र रहे चाहिँ त्यहाँ चाहिँ बौद्धिक बहस भइसके पश्चात अदालतले थुनछेकको आदेश गर्छ र त्यस पछाडि सङ्कलित आज प्रहरी प्रशासनले सङ्कलन गरेका प्रमाणको वैधानिकताको सम्बन्धमा अदालतले परीक्षण गरे पछाडि यो मुद्दाको कारवाही किनारा हुन्छ।
यो जुन अहिले पल शाहलाई जसरी अभियोग लगाइएको छ, पुष्टि भइसकेको छैन, अब अनुसन्धान जारी छ होइन, उनलाई चाहिँ अहिलेको अवस्थामा कस्तो व्यवहार हुन्छ होला हिरासतमा भनेर चाहिँ उनका जति पनि फ्यान फलोवर्स छन् नि, उनले चाहिँ त्यो चिन्ता र चासो पनि व्यक्त गरिरहेको जस्तो देखिन्छ क्या।
यसो छ, हिरासतमा अनुसन्धानका क्रममा कतिपय व्यक्तिमाथि प्रहरी प्रशासनले शक्तिको चरम प्रयोग गरेको भन्ने कुरा पहिला पहिला धेरै सुनिन्थ्यो। आजकलको बदलिँदो परिस्थितिमा अलिकता यो अभ्यास कम भइराखेको छ। अब हामीले एउटा सचेत रूपमा प्रहरी प्रशासन र सरकारी वकिल मार्फत पनि र तपाईँको मिडिया मार्फत के भन्नुपर्छ भने वास्तविक के हो, पल शाहले आफ्नो बयान गर्ने अधिकार छ। उसलाई बयान गर्ने कुरामा प्रहरी प्रशासनको दमनका कारण मैले चाहिँ यस्तो बयान गर्नु परेको भनेर भोलि अदालतमा बोल्यो भने त्यसको जवाबदेही त आजको प्रहरी प्रशासन हुन्छ फेरि। त्यसो भएकाले मैले तपाईँकै मिडिया मार्फत सरकारी वकिललाई के अनुनय गर्छु भन्दा, के अनुरोध गर्छु भन्दा, यो बयान लिने कार्य प्रहरी प्रशासनको भए पनि चाहिँ मौकामा बयान गर्दाखेरि सरकारी वकिल कार्यालयमा गर्ने हो, सरकारी वकिलले लिने हो बयान। त्यसो भएका कारण यसमा स्वस्थ रूपमा, स्वतन्त्र रूपमा आफ्नो भनाइ राख्ने मौका यो राज्य व्यवस्थाले दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
यज्ञमणि सर, अब कतिपय अन्तर्वार्ताहरू तपाईँका आए, धेरै अहिले बढी चर्चामा पनि छन् तपाईँका अन्तर्वार्ताहरू होइन, अधिवक्ता यज्ञमणि न्यौपाने भनेर सामाजिक सञ्जालहरूमा पनि तपाईँको चर्चा परिचर्चा छ। तर कतिपयले चाहिँ अब यज्ञमणि सरले चाहिँ पीडित भन्दा पनि पीडकको पक्षमा पो वकालत गरिरहेका छन् कि?
यसो छ, त्यही भएर त यहाँ हरेक कुरा शङ्काको घेरामा पर्छ। मैले आफ्नो विचार र म आफू एउटा कानुन व्यवसायी भएका नाताले अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएका प्रमाणको विवेचना गरेर विशुद्ध रूपमा बोल्दाखेरि पल शाहको वकिल भनेर पनि टपिक बनाएर तपाईँको समाचार सम्प्रेषण भएको म देख्छु।
त्यो गलत हो।
यदि म एउटा जिम्मेवार कानुन व्यवसायमाथि त यस्ता प्रश्न राखिन्छन् भने कतै त्यो पल शाहमाथि पनि गर्दै नगरेको करणीको अभियोग लगाएको त होइन, प्रश्न त उठ्छ नि।
हो।
अनि फेरि चाहिँ त्यसरी टिप्पणी गर्नु भनेको त्यो गलत कुरा हो।
अब एउटा आम नागरिकको हिसाबले, एउटा लेमनको हिसाबमा भन्दाखेरि यहाँ पुरुषहरू पीडित छन् तपाईँका अनुसार?
म त्यसरी
नियतको कुरा गर्दाखेरि एउटा अधिवक्ताको हिसाबले होइन, एउटा आम नागरिकको हिसाबले भन्दा।
निरपेक्ष रूपमा पुरुष पीडित र निरपेक्ष रूपमा महिला पीडित भन्दा पनि विषय र चाहिँ सन्दर्भलाई हेर्नुपर्छ। हेर्नुहोस्, समाजमा कुनै महिला भएकै कारणले गर्दाखेरि ऊ चाहिँ कुनै अपराधमा संलग्न हुँदैन भन्न पनि सकिँदैन र कुनै पुरुष भएका कारण ऊ चाहिँ अन्यायमा परेको हुँदैन भन्न सकिँदैन। हेर्नुहोस्, समाजमा कतिपय पुरुषहरू पनि अन्यायको शिकार भएका छन्। यसको कतिपय कारकहरू त जस्तो यो चाहिँ तपाईँको यौनका मामलामा त के छ भने हामी कहाँमा केही छोरी चेलीबेटीहरूले आफ्नो सतीत्वको प्रश्नलाई चाहिँ अगाडि ल्याएर कोही पुरुषहरूसँग इगो साधना गर्ने गरेको केही उदाहरणहरू यदाकदा देखिन्छन्। त्यस्तो अवस्थामा बिना कारण पुरुषहरू पीडित भएको, प्रताडित भएको अवस्था हामीले देखेका छौँ। हेर्नुहोस्, अब तर खै खै अवस्थामा के छ भने कतिपय महिलाहरूमाथि ह्यारेसमेन्ट गर्ने, आफ्नो पद औदा शक्तिको दुरुपयोग गरेर महिलाहरूलाई चाहिँ शोषण गरिराखिएको अवस्था पनि हुन्छ। त्यसो भएकाले समाज दुइटै अवस्थामा छन्। यो के हो भने हाम्रो समाजभित्रको यो एउटा विशेषता भएकाले गहिरो गरिकन अनुसन्धान हुनुपर्छ, गहिरो विश्लेषण हुनुपर्छ र यही पलको र ती पीडित भनिएकी बालिकाको सन्दर्भमा साँघुरो घेराबाट अनुसन्धान होइन, ब्रोडली आँखाबाट अनुसन्धान गर्नुपर्छ। यदि ब्रोड अनुसन्धान गरियो भने एउटा सोसाइटीमा यसले म्यासेज दिन्छ है, भोलि यस्ता फिल्मी शैलीमा कुनै पनि प्रमाण बनाइयो भने त्यसको सजायको भागीदार हुने रहेछ भनेर समाजमा एउटा सामञ्जस्यताको स्थिति सिर्जना हुन्छ। कुनै अपराध भएको रहेछ, नाबालिका रहेछ भने अरू कुरामा सौदाबाजी गर्नु परिवारले पनि हुँदो रहेछ, त्यसको समयमा जानकारी दिनु पर्दो रहेछ, दिएन भने त्यो सजायको भागीदार हुँदो रहेछ। र कुनै अपराध भएको छ भने त्यो जस्ताको तस्तै राज्य व्यवस्थासँग जिम्मा लगाउने हो, अनुसन्धान गर्ने निकायलाई जिम्मा लगाउने हो। आफू चाहिँ त्यसमा संलग्न भएर अनि प्रमाण बनाउँछु भनेर लागियो भने त्यो राज्य विरुद्धको अपराध हुन्छ, राज्यले निर्धारण गरेको कानुन विपरीत हुँदो रहेछ भन्ने कुराको चाहिँ यसले म्यासेज पनि दिन्छ। त्यसैले पनि यो अनुसन्धान त्यो तेस्रो लेयरसम्म पुग्छ भन्ने मैले अपेक्षा गर्छु।
सामाजिक सञ्जालमा धेरै चाहिँ पुरुष मित्रहरूले भनौँ अथवा कतिपय त महिला साथीहरूले नै पनि जस्तो यो एजको जुन बारको कुरा छ नि, कति वर्ष, 16 वर्ष 18 वर्ष भनेर, अहिले त अब त्यो एउटा सामाजिक सञ्जालहरूमा ट्रोल जस्तो होइन, एउटा हास्य व्यङ्ग्य जस्तो गरेर पनि प्रस्तुत गरिरहेको देखिन्छ। हुन त यो निकै सेन्सिटिभ इस्यु हो होइन, तपाईँ पर्सनल्ली यसलाई कसरी लिनुहुन्छ? यो जुन नाबालक र साबालकको जुन कुरा छ त्यसलाई चाहिँ 16 अथवा 18 इयर्स को कुरामा एज चाहिँ 16 नै बनाउँदाखेरि ठिक होला कि अथवा अब अहिले त 18को जुन एजको एउटा परिबन्ध रहेको छ, यसलाई के गरेर म्यानेज गर्न सकिएला तपाईँको अनुसार?
यसो के छ भने हेर्नुहोस्, संसारमा मानव अधिकार, महिला अधिकार र बाल अधिकार, जुभनाइल जस्टिस, ह्युमन राइट र चाहिँ वुमन राइटको सन्दर्भमा जति सन्धि सम्झौता भए, संयुक्त राष्ट्रसङ्घको बडापत्र हुँदै त्यससँग सम्बन्धित विभिन्न संस्थाहरू रहे नि। विश्वमा के भयो भन्दा एउटा लैङ्गिक समानता कायम गर्दै जाने सन्दर्भमा नाबालकका अधिकारहरूको सन्दर्भमा संरक्षण गर्दै जाँदाखेरि नाबालकको उमेर हद कति निर्धारण गर्ने भन्ने विश्वमा दुईटा प्रणालीहरू छन्। एउटा समुदायले 16 वर्ष कायम गरेको छ भने अर्को समुदायले 18 कायम गरेको छ। आज पनि यो विश्वमा यो चाहिँ साबालक कुन समयमा हुन्छ भन्ने कुरा दुई ध्रुवमा विभक्त भएको छ। युरोपियन संस्कार र अमेरिकन संस्कारमा 18 वर्षलाई चाहिँ उमेर निर्धारण गरिएको छ। त्यसैलाई आधार मानेर हिजो हामी चाहिँ 16 वर्षलाई चाहिँ साबालक मान्थ्यौँ, तर 2074 सालमा हामीले चाहिँ संहिता आएपछि हामीले चाहिँ मुलुकी ऐन विस्थापित भएपछि 18 वर्षलाई साबालक भनेर कायम गऱ्यौँ। यो 18 वर्ष कायम गर्दै गर्दाखेरि यो 18 वर्ष र 16 वर्षको ग्यापमा साबालक र नाबालकको कुरा चाहिँ आम सञ्चार माध्यममा सम्प्रेषण हुनुपर्थ्यो। हरेक बालबालिकाको पठन पाठनको सामग्री बन्नु पर्थ्यो। हरेक यौनिकताका सन्दर्भमा यो चाहिँ समाजमा जानकारी हुनुपर्थ्यो। प्रजनन अधिकार के हो र यसको प्रयोग कतिखेर गर्न पाइन्छ र यसको प्रयोग गर्दाखेरि को उमेर हद के हो भन्ने कुरा समाजमा जानकारी दिनुपर्थ्यो। यो नदिएका कारणले समाजमा एउटा ठुलो वर्ग, एउटा युवा वर्गहरू प्रताडित भएको देखिन्छ। कतिपय ठाउँमा चाहिँ विवाहका नाममा चाहिँ विवाह गरेर गएका तर उमेर हद परेर चाहिँ अहिलेसम्म थुनामा बसेका छन्। कतिपय अवस्थामा चाहिँ यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भएका अवस्थामा उनीहरूबिच शारीरिक सम्बन्ध हुने र परिवारले यसलाई चाहिँ प्रयोग गरेर चाहिँ ती थुनामा बसेका अवस्था छन्। त्यसैले यो उमेर हदको सन्दर्भ जुन छ नि, यसलाई एउटा चाहिँ कसैको जिन्दगी र भविष्यको आधार मात्रै होइन, यो एउटा नैतिक शिक्षा र यसलाई चाहिँ कानुनी शिक्षा समाजमा यसमा दिनुपर्ने राज्यले चाहिँ यसको जानकारी र सूचनाको कमी पनि हो कि यसमा गम्भीरतापूर्वक हेर्नुपर्छ र यो विषय चाहिँ आवाज उठ्नुपर्छ। र अहिले यो पल शाहको जुन विषय उठ्यो नि, यसले घटना भएको हो या होइन भने पनि समाजमा यति छताछुल्ल हामीले बोलिसक्यो कि अब 18 वर्ष है, 18 वर्ष है, 18 वर्ष है भनेर हामी भनिराखेका छौँ नि। यसले समाजमा ट्रोल भने पनि त्यसले एउटा सन्देश देओस् म भन्छु कि।
जस्तो नाबालिगको परिवारले तनहुँमा किटानी जाहेरी दिइसकेपछि अब अहिले आत्मसमर्पण गरिसकेको अवस्था छ अभिनेता पल शाहले। अब फेरि चितवनमा पनि फेरि अर्को किटानी जाहेरी दिनुभएको छ, भलै त्यो दर्ता भइ नसकेको भन्ने चाहिँ सूचना आएको छ। एउटै घटनालाई लिएर धेरै ठाउँमा किटानी जाहेरी दिनुपर्ने अवस्था हुन्छ कानुनमा? त्यो के उल्लेख छ?
एउटा यस्तो छ, एउटै व्यक्तिलाई एउटै घटनाको सन्दर्भमा एकभन्दा बढी ठाउँमा एउटाभन्दा बढी मुद्दा चलाउन पाइँदैन। यो चाहिँ के छ भने हाम्रो प्राङ न्यायको सिद्धान्तले यो मिल्दैन। यो प्राङ न्यायको सिद्धान्त आकर्षित हुने इस्यु हो। यहाँ अर्थ गरिएला वारदातको घटना फरक फरक छ, त्यसो भन्दै जाने हो भने त एउटा करणीका सन्दर्भमा हैन कति पटक भयो भन्ने कुरालाई पनि त छुट्टा छुट्टै मुद्दा उठाउनु होला नि त भोलि। त्यसो भएका कारण हेर्नुहोस्, यो एउटै घटना हो। त्यसो भएकाले यो चाहिँ कोही व्यक्तिलाई जाहेरीका नाममा अतिवादमा अगाडि बढाउनु हुँदैन। मानव पल्सा दोषी रहेछन् भने सजायको भागीदार हुन्छन् नि। अब हिजो एक ठाउँमा, आज चितवनमा, भोलि नेपालगञ्जमा गर्दै गर्दै 77 जिल्लामा जाहेरी मात्रै पुर्याउने अनि त्यसलाई पुष्टि गर्ने प्रमाण र दशी प्रमाण चाहिँ राज्यलाई बुझाउने बेलामा चाहिँ छोरी जिम्मा लगाउन हिँड्ने त्यो परिवारमाथि प्रश्न छ के। आज मानवीय संवेदना त्यो परिवारमा ममा छ। यो हुँदै गर्दाखेरि पनि यदि उनी त्यो परिवारकी छोरी, त्यो परिवारकी चेली कसैबाट बलात्कृत भएकी रहेछन्, नाबालिकामा नै उनको यौन शोषण भएको रहेछ भने त्यो परिवार पीडित होला, प्रताडित होला। यो शब्द बोल्न मलाई अप्ठ्यारो होला, तर यसो भन्दै गर्दा आज जाहेरी दर्ता गर्न सक्नेले दशी र प्रमाण सङ्कलन गर्ने सन्दर्भमा चाहिँ मोला हिजा गर्ने, वैवाहिक सम्बन्ध कायम गर भन्ने, र अनि त्यहाँबाट त्यो मोलाइजा सफल नहुँदाखेरि रेपको विषयमा चाहिँ अगाडि बढ्छु भन्नु त यो स्वच्छ न्यायको कुरा भएन। यो स्वतन्त्र रूपमा चाहिँ न्याय प्राप्तिका लागि हिँडेको भन्दा पनि इगो साधना र समाजमा यसलाई देखाइदिन्छु भन्ने परिपञ्चका आधारमा हिँडेको अवस्था भयो। न्याय भन्ने कुरा यसरी अगाडि बढ्दैन। हेर्नुहोस्, न्याय भनेको जहाँ अन्याय हुन्छ इमिडिएट कसले न्याय प्रदान गर्ने त्यहाँ गएर जाहेरी सूचना दिनुपर्छ।
घटनाबारे थाहै भएन भन्ने खालको सेन्सको जाहेरी दिनुभएको रहेछ।
होइन, जाहेरीमा घटना थाहा पाएको कुरा बेहोरा उल्लेख छ तत्समयमै, या विभिन्न सञ्चार माध्यममा कुरा आएको छ, तीनचोटिसम्म मिलापत्रको कुरा अगाडि बढेको। अपराध लुकाउन मिलापत्र गर्न सकिँदैन। त्यसैले जेसुकै भए पनि यो एउटै वारदात हो, एउटै घटना हो, एउटै घटनामा एउटै वारदातमा चाहिँ विविध जाहेरी हाल्ने अनि 25 दिन यहाँ राख्ने, फेरि चितवन 25 दिन लाँदै गर्ने हो भने यो हाम्रो विधिशास्त्रभन्दा विपरीत हुन जान्छ। त्यो हेबियस कर्पसको इस्यु हुन्छ, बन्दी प्रत्यक्षीकरणको इस्यु हुन्छ, गैर कानुनी थुना हुन्छ।
हस् यज्ञमणि सर, निकै महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। यसले एउटा सामाजिक सन्देश पनि दिन सक्छ हाम्रो दर्शकहरूलाई र यो बहसमा सामेल भइदिनु भयो, समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
Thank you.